नमस्कार, निर्वाचन महासङ्ग्राम ग्राउन्ड जिरोमा तपाईलाई स्वागत छ। म जगन्नाथ दुलाल। आज हामी रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका र सिद्धार्थ नगरपालिकाको बिचमा रहेको ओम सत्या 1 गाउँपालिकामा आइपुगेका छौँ। हामीले ग्राउन्ड जिरोका क्रममा मत मागिरहेका उम्मेद्वारहरू र उनीहरूसँगका नागरिकका अपेक्षाबारे देखायौँ र आज भने हामी यहाँका नागरिकहरूको अपेक्षा के छ, निर्वाचनको सरगर्मी बढेसँगै उम्मेद्वारहरू मत माग्न आए आएनन् र मत माग्न आएका उम्मेद्वारले के भनेर मत मागिरहेका छन्, हामी आज यहाँका नागरिकको आवाज समेट्नेछौँ। हामी यति बेला ओम सत्या 1 गाउँपालिकामा छौँ र हामी देख्न सक्छौँ यहाँ एकजना दाइ अहिले काम गरिरहनु भएको छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। ग्राउण्ड जिरो निर्वाचन महासङ्ग्राममा यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
नमस्ते, तपाईँ काम गरिरहनु भएको थियो, केही बेर मैले डिस्टर्ब गरेँ, मिल्छ नि?
हजुर मिल्छ।
हुन्छ, हजुरको अनुमति लिइसके पछाडि अब चुनाव लागेको छ, अब तपाईँहरू यो आफ्नो काममा निरन्तर लागिरहनु भएको छ, के छ नेताहरू भोट माग्न आए कि आएनन्,
गाउँभित्र त त्यति चलेको छैन, यसो बाटा बाटातिर चलिरहेछ, आइराख्नु भएको छ।
के भन्छन्, के भनेर भोट मागेको छ, तपाईँसँग मत मागे कि मागेनन्?
मसिमसम्म त अझै आएको छैन, मलाई फुर्सदै छैन। आएछन्। अब जसले मागेछ मैले यो गर्छु ऊ गर्छु, अरूले भन्दा ऊ राम्रो गरिदिन्छु भन्दै भोट मागेछन्।
तपाईँलाई अनि विश्वास छ? पहिला पनि त्यसै गरी यो यो गर्छौँ भनेर मत मागे, ती काम गरे गरेनन्, अनि अहिले पनि मत मागिरहेछन्, फेरि दिँदा काम गर्लान् भन्नेमा विश्वास लाग्छ तपाईँलाई?
विश्वास त लाग्दैन,
विश्वास लाग्दैन। किन त्यस्तो अविश्वास नेताहरूप्रति?
धेरै त्यस्तै भएको हुनाले नि लागेन।
तपाईँको चाहिँ चाहना के छ? तपाईँ एउटा आफ्नो श्रम गरेर खाने मानिस होइन, तपाईँका लागि चाहिँ अब आउने स्थानीय सरकारले के गरिदिए हुन्थ्यो भन्ने लाग्छ, तपाईँको अपेक्षाहरू के छन्?
कृषितिर ध्यान दिए हुन्थ्यो, यसो गरिबहरूलाई यसो अनुदानहरू दिए हुन्थ्यो होइन, यसो हर चिजको लागि किसान गरिबको लागि केही सुविधा दिए सजिलो हुन्थ्यो भन्ने चाहन्छु।
अहिले चाहिँ के के काम भएको छ तपाईँले थाहा पाउने गरी, यहाँको गाउँपालिकाले गरेका केही त्यस्ता राम्रा कामहरू केही थाहा छ तपाईँलाई?
अलिकति राम्रो काम भन्ने कुरो यही बाटोको लागि भइरहेछ, अरूको लागि त भएको छैन।
भनेको दुईवटा नगरपालिका, एकातिर सिद्धार्थ नगरपालिका, अर्कोतिर तिलोत्तमा नगरपालिका। तिलोत्तमा नगरपालिका देशकै उत्कृष्ट नगरपालिका घोषित भएर पुरस्कारै उसले पाएको छ होइन। यो गाउँपालिका चाहिँ अलिकति पछाडि परेको जस्तो यहाँलाई लाग्छ?
अब उताको त मलाई अब त्यति विकसित अब देख्ने त अब त्यही लाइट देख्यो, अरूले राम्रो गरेछ मात्रै भन्ने म बुझेको छु। यहाँ त यत्तिकै चलिरहेछ, जो पहिला चलिरहेको थियो अहिले चलिरहेछ।
तपाईँको सुझाव चाहिँ के छ त? अब चुनाव आयो, उम्मेदवारहरू गाउँ गाउँमा भोट माग्दै हिँडिरहेछन्, अब हामी मार्फत उहाँलाई सुझाव दिनु पर्यो भने तपाईँ के सुझाव दिनुहुन्छ?
के सुझाव दिने हो, अब कृषिको लागि खादहरू बिउहरू महँगो भइरहेछ, सुविधा छैन, तेलहरू बढ्यो, यही हो हाम्रो, अरू के हो र।
भनेको ती कुराहरूमा चाहिँ सहज बनाइदिनु पर्यो भन्ने यहाँको आग्रह
हजुर यसो गरिबहरूलाई यसो कृषिको लागि यसो खेती किसानको लागि सहज गरिदिनु, तेलहरू बढ्यो, हर चिजको लागि अलि।
हुन्छ। तपाईँ काम गरिरहनु भएको थियो, मैले डिस्टर्ब गरेँ, म क्षमा पनि चाहन्छु, यहाँलाई धन्यवाद।
हजुर हजुर नमस्ते।
हजुर नमस्ते। हामीले एकजना यहाँ श्रम गरिरहनु भएको दाईको पनि अभिव्यक्ति लियौँ र उहाँले भन्नुभयो अब चुनाव आए पछाडि दलहरूका नेताहरू मत माग्न आउनुहुन्छ, तर उहाँहरूको काम गराई र बोलीमा भने भिन्नता रहेको उहाँहरूले महसुस गर्नुभएको छ र आम नागरिकको जीवनलाई सहज बनाउने काम खासै हुन सकेन, विकासका नाममा केही बाटाघाटा बनेको पनि उहाँले भन्नुभयो, तर आम नागरिकले भोग्ने गरी उसको जीवनमा सहज हुने काम भने नभएको गुनासो उहाँले राख्नुभयो र हामी अरू पनि आवाजहरू समेट्नेछौँ। तपाईँलाई पनि थाहा छ चुनाव हुँदैछ भन्ने?
अँ।
ए, अनि नेताहरू आछन् यतातिर भोट माग्न तपाईँहरूसँग?
अनि अस्ति आएको थिएन।
ए, को आएको थियो, के भनेर भोट मागेको थियो उनीहरूले? भन्नु न, के भने, केही त भने होला नि होइन?
छाता भएर आएको थिएन कि सिकाएर।
ए उनीहरू के भनेर भोट मागे त तपाईँलाई?
यस्तै के भन्छन् गरिदिनु त्यो गरिब सरिबलाई केही केही गरिदिने, बनाइदिने घर सहर सडकहरू त्यही भन्दै मागेको थिएन।
ए, गरिबलाई घर बनाइदिने, सडक बनाइदिने भन्दै भोट मागे। अनि तपाईँलाई चाहिँ तिनीहरूले बनाइदिन्छन् जस्तो लाग्छ? पत्याउनु भयो तपाईँले?
नै।
किन नपत्याएको?
जिते पार त सबैजना यस्तै हो, जित्नलाई सबैले भोट माग्छन्, जित्यो भने अब त्यस्तै केही गर्दैनन्।
पहिला पनि त्यसरी भोट मागेका थिए, भोट हाल्नुभयो, जितेपछि यहाँलाई सम्झेनन्, किन होला त्यस्तो ढाँटेको है?
खै किन हो, जित्नलाई होला।
हामीले यहाँ एकजना नागरिकको आवाज लियौँ र चुनावको बेलामा दलका नेताहरू भोट माग्न आउँछन्, झन्डा हल्लाउँदै गाडीको लस्कर लगाएर र आश्वासनका पोकाहरू पनि बाँड्छन्। उहाँले भन्नुभयो घर बनाइदिन्छौँ, बाटोघाटो निर्माण गरिदिन्छौँ भनेर पनि भन्छन्, तर चुनाव जितेपछि हराउँछन् भन्ने उहाँको गुनासो थियो। र आज हामी यो गाउँपालिकाबाट, विशेष गरी सिद्धार्थ र तिलोत्तमा नगरपालिकाको बिचमा रहेको यो गाउँपालिकाबाट यहाँका भुइँ मान्छेहरूको आवाज हामी समेटिरहेका छौँ र उहाँहरूले यो निर्वाचनमा मत माग्न आउनेहरूले के भनिरहेका छन् र उनीहरूले भनेका कुराप्रति उहाँहरूलाई विश्वास छ कि छैन, हामी त्यो बारेमा उहाँहरूको धारणा लिइरहेका छौँ। हामी यसै गरी अर्को एकजना व्यवसायीको आवाज लिँदैछौँ। उहाँले यो भैँसी पालन गर्नुभएको छ। दिदी नमस्ते, 100 यता आउन मिल्छ हजुर यताबाट? यहाँको गाउँपालिकाले उहाँहरूका लागि के काम गरेको छ हामी त्यसबारेमा उहाँको कुरा बुझ्छौँ। दिदी नमस्ते, यहाँलाई स्वागत छ हिमालय टेलिभिजनमा। हामी हिमालय टेलिभिजनबाट यहाँ तपाईँहरूलाई के गरिरहेछ गाउँपालिकाले बुझ्नलाई आएका छौँ। यो तपाईँकै भैँसी होइन त?
हाम्रै हो सबै।
कतिवटा भैँसी छन्, कति दुध दिन्छन् यिनीहरूले?
यहाँ अहिले त कति सानो ठुलो गरेर 17वटा छन्।
तपाईँको शुभ नाम, मैले नाम भन्नु भएन अघि।
मेरो नाम गीता थारू हो।
गीता थारू तपाईँको नाम, अनि यहीँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ, भैँसी पाल्नु भएको छ।
यहीँको।
अनि के छ, चुनाव आएछ अनि नेताहरू आए कि आएनन् तपाईँहरूको घरतिर?
आउनु भएको छैन अझै त।
किन होला त चुनाव आउनु लागिसकेको छ, पहिला पहिला आइसक्थ्यो होला।
किन हो किन हो तिनीहरूलाई थाहा होला नि त, हामीलाई के हो।
तपाईँको भोट त हाल्नुहुन्छ नि तपाईँले होइन?
हाल्छु।
ए अनि बजारतिर त हामीले देख्यौँ माइक बजाएर हिँडिरहेछन् नेताहरू, यहाँ चाहिँ किन आएनन् होला उनीहरू?
अहिले त के अरे हाम्रो गाउँपालिकादेखि त आउनु भएको छैन, अरू अरू त आउँछन् होला।
अब तपाईँले यति धेरै भैँसी पालन गर्नुभएको रहेछ होइन, यहाँ गाउँपालिका स्थानीय सरकारले पनि यस्ता कृषकहरूलाई कृषि व्यवसायमा सहयोग गर्ने भनेर विभिन्न बजेटहरू छन्, त्यसबारे तपाईँलाई थाहा छ?
थाहा त छ के अरे अब दिन्न नभए पर्दै पर्दैन, आफ्नोतिर मात्रै तान्छन्, हामीलाई हेर्दै हेर्दैनन् त अनि के गर्ने,
तपाईँहरूले भन्दा पनि उनीहरूले मानेनन्, हेरेनन् तपाईँहरूलाई।
हेरेन,
के भन्छन् त तपाईँले गएर हामीलाई सहयोग गर्नु पर्यो भन्दा के भन्छन्?
सुन्दै सुन्दैनन् अनि के भन्ने।
सुन्दै सुन्दैनन्।
अझैसम्म त
अनि भोट माग्दा पहिला पनि भोट माग्न आउँदा त भनेको थियो होला नि, हामी तपाईँको कुरा सुन्छौँ गर्छौँ भनेको थिएनन्?
भन्न त आएर यस्तो गर्छौँ उस्तो गर्छौँ भन्छन्, के अरे लास्टमा पाएपछि बिर्सिन्छन्।
ए अनि यसपटक चाहिँ के छ त, अब भोट हाल्ने सोचमा हुनुहुन्छ कि के सोच्नु भएको छ?
अहिले त के अरे अब त सोच्दैछौँ अब के के हुन्छ।
भनेपछि के नहाल्न पनि सक्नुहुन्छ कि क्या हो? तपाईँले रिसाउनु भएको छ होला नेताहरूसँग,
म त साँच्चै अस्ति त गाली गर्दै थिएँ,
के भनेर गाली गर्नुभयो नेताहरूलाई?
यहाँ चट्याङ पार्दा आएनन् के, केही सहयोग गरे त अलिक मन पनि खुसी हुन्थ्यो नि, अनि केही हेर्न पनि नआउने, अनि त्यही भएर मलाई त रिस उठेर म त कराइदिएको।
ए चोट्याङ परेको थियो यहाँ,
चट्याङ परेर अनि कोही पनि आएन हेर्न,
ए नेताहरू कोही हेर्न आएनन् त्यति बेला,
त्यही आउँदै आएनन्। खर त्यो ऊ पनि निवेदन दियौँ, त्यो पनि निवेदनले गर्दा पनि आएनन्।
के भनेछ उनीहरूले, किन नआएको रहेछन्, केही भने?
के हो के हो अब यहाँदेखि त दियौँ के अरे, अब नआएपछि अब के गर्ने,
ए भनेपछि यो पहिला भन्थ्यो नि अब गाउँ गाउँमा सिंहदरबार पुग्छ, तपाईँहरूको घर घरमा चाहिँ अब जनप्रतिनिधिहरू आउँछन् भनेको थियो, त्यस्तो चाहिँ अनुभूति यहाँलाई भएन।
नै आएनन्।
तपाईँ के चाहनुहुन्छ त अब यो स्थानीय सरकारले यस्तो गरिदिए हुन्थ्यो
गरिदिए त दिने हो भोट, नत्र म त दिँदै दिन्न हो। अब त के गरिदिने हो र, मन पुरा गरिदिन पर्यो नि, अब पुरै गर्दिनन् अनि के गरिदिने, म त जाँदै जान्न अहिले।
भनेपछि अब तपाईँलाई त्यति धेरै भोट हालौँ हालौँ चाहिँ लागेको छैन नेताहरूको व्यवहारले गर्दा।
व्यवहारले गर्दा त मलाई त मनै लाग्दैन।
तपाईँ चाहिँ के चाहनुहुन्छ भन्नुहोस् त, के गरिदिए हुन्थ्यो भन्ने छ तपाईँलाई?
अब हाम्रो अधिकार त दिन पर्यो नि, त्यो पनि अधिकारै दिन्नन् त अनि के गरिदिने, आफ्नो मात्रै हेर्छन् तिनीहरू नेताहरू।
अनि यो कृषि ऋणहरूको कुराकानी छ नि, तपाईँले भैँसी पालन गर्नुभएको रहेछ, त्यस कारणले अब कृषि ऋणहरूको त्यस्तो लागि त्यहाँ जानुभएको अनि उनीहरूले त्यस्तो दिएको दिन्छु भनेको केही छ?
हजुर त्यहाँ उ गरेर दर्ता गऱ्यौँ त्यो पनि पाइएन के अरे, केही होइन, न औषधि पाउँछौँ न त्यही बल्ल बल्ल त्यो घाँस आउँछ, त्यही घाँसको बिउ मात्रै दिन्छन्, त्यति हो,
ए भनेको स्थानीय सरकारले घाँसको बिउबाट चाहिँ दिन्छ।
एउटा बिउ मात्रै दिन्छन्, त्यही 2 किलो 3 किलो त्यस्तै दिन्छन्। यता भैँसीले त 2-3 किलो कहाँ हुन्छ र, त्यही भएर किनेर जो ल्याउँछौँ।
अब तपाईँहरूका भोट माग्न नेताहरू आएका रहन्छन् होइन, अब आउँछन् कि आउँछन् पनि थाहा छैन। अब हामी तपाईँसँग आइपुगेका छौँ, ल हामी मार्फत भन्नुहोस् ल नेताहरूलाई तपाईँको के भन्नु छ?
आज भोलिमा आउँछन्। के भन्ने हो र, म त अब के भन्ने, सहयोग गरिदिए पार त दिने हो भोट, नत्र किन दिन जाने, म त दिँदै दिन्न।
तपाईँको आफ्नो कुरा। हस् दिदी, धेरै धेरै धन्यवाद। तपाईँ यहाँ काममा हुनुहुन्थ्यो, मैले डिस्टर्ब गरेँ, यहाँलाई धन्यवाद।
हस्।
हामीले स्थानीयहरूको आवाजहरू सुन्यौँ। नेताहरूले आश्वासन दिन्छन् तर काम हुँदैन, त्यस कारणले मत हाल्न जाने कि नजाने भन्नेमा पनि उहाँहरू अझै पनि ढुक्क रूपमा मत हाल्न जान्छु भन्ने अवस्थामा हुनुहुन्न। यसले पनि गाउँपालिका साँच्चै गाउँ गाउँमा सिंहदरबार भनेको नारा पुरा भयो कि भएन, त्यो यहाँहरूको आम नागरिकको भुइँ तहको आवाज सुन्दा पनि त्यो कुरा प्रष्ट हुन्छ। र यहाँ अहिले गुनासो गर्दै हुनुहुन्थ्यो कृषि ऋणको जुन व्यवस्था छ त्यो पनि नपाएको गुनासो उहाँहरूको छ। चट्याङ पर्यो उहाँहरूको गाउँमा, त्यति बेला पनि स्थानीय सरकार भएको अनुभूति उहाँहरूलाई भएन भन्ने उहाँको आवाज रह्यो। र हामी अरू पनि नागरिकहरूको आवाज समेट्नेछौँ आजको यो श्रृङ्खलामा। हजुर बुवा नमस्ते। नमस्ते। अब यो मधेसको गर्मीमा यो चिसो हावा चलिरहेको रहेछ होइन, अनि शीतल खाएर बसिरहनु भएको छ।
हजुर, मेरो नरगोपाल घिमिरे,
हजुरको शुभ नाम चाहिँ बुवा? हजुर यहीँको स्थानीय बासिन्दा?
अनि पर पर्छ घर।
ए अब अहिले अब चुनाव लागेको छ बुवा, अब सबैतिर नेताहरूको दौडादौड पनि देखिन्छ होइन, के छ यतातिर नेताहरू भोट माग्न आएकै आएनन् हजुरहरूसँग?
अहिले अहिलेसम्म आज बल्ल चुनाव चिन्ह दिने हो कि अरे होइन। अब त्यो चुनाव चिन्ह नपाइकन त गर्दैनन् होला अहिलेसम्म त्यस्तो आएन। अब आज चुनाव चिन्ह पाएपछि आउला नि,
पहिले चुनाव चिन्ह तयार भएका पार्टीहरू छन् नि, उनीहरू पनि आइपुगेका छैनन्?
अहिलेसम्म त आएको छैन।
ए के छ बुवा, अघिल्लो वर्ष पनि चुनाव हुँदा 74 सालमा पनि उनीहरूले यहाँहरूसँग विभिन्न माग लिएर आएको थिए,
होइन, हाम्रो वडामा त वडा अध्यक्ष जुन थियो उसले राम्रै गरे हो। अरू अब समग्रमा भन्नुपर्दा देशको स्थिति थाहै छ तपाईँहरूलाई होइन, के छ भन्ने कुरो त्यही हो। तर यहाँ चाहिँ वडामा चाहिँ राम्रै गरे हो, अहिलेसम्म गरे हो।
भनेको तपाईँहरूको गाउँपालिकामा राम्रै काम भएको छ?
अहिले पनि उठ्यो गाउँपालिकामा राम्रै काम भएको छ प्रायः। यहाँ यो एक नम्बर वडा हो, एक नम्बर वडामा यो ओमसतियाको एक नम्बर वडा हो। यसमा चाहिँ अध्यक्षहरू चाहिँ यहाँ भनौँ यहाँ चुनिएका जुन थिए वडामा तिनीहरूले राम्रै गरे हुन्। अहिले पनि गर्ला न, अब उठेका छन् कि चुन जित्यो भने होइन।
हजुरको यो एक नम्बर वडामा चाहिँ राम्रै काम छ भनेर बुवाले भन्नुभयो, अरू अरू वडामा जाँदा चाहिँ खास काम भएन भने गुनासो पनि सुन्यो बुवा।
होइन, अरू अरू वडामा त म त्यति घुम्दा पनि घुम्दिनँ। अब हामी काम पऱ्यो अब त्यो गाउँपालिकासम्म जाने हो, अब त्यहाँ पनि गइँदैन, वडैबाट हुन्छ सबै काम। अब त्यो हुँदाखेरि अब त्यति अरू समग्रमा चाहिँ त्यही थाहा छैन। अब अन्त पनि राम्रै गरे होला नि, त्यस्तो नराम्रो सुन्ने छैन।
अब पहिला छ नि बुवा, अब पहिला पहिला र अहिलेमा चाहिँ के फरक पाउनुहुन्छ? पहिला पनि गाविस भन्ने हुन्थ्यो, अहिले पनि तपाईँको त गाउँपालिका छ होइन, के छ अहिले अलिक सजिलो भएको छ काम लिन ओर्न के के छ?
होइन, कामलाई त अब हाम्रो लागि त त्यही त, अब वार्ड अध्यक्षले राम्रो काम गर्दा हाम्रो सजिलै भयो होइन र। अब राम्रो काम गरिदिनु भएको छ, हामीले काम रोकिएको छैन, नरोकिएपछि सजिलो भएको छ पहिला।
भनेपछि यो 74को चुनावमा बुवा के भन्यो भने अब गाउँ गाउँमा सिंहदरबार पुग्छ भनेर भनियो, तपाईँलाई त्यस्तो महसुस भएको छ?
त्यो त हावा मात्रै हो, त्यो महसुस केही पनि भएको छैन। किनभने सरकार बनेपछि कुनै चिज एउटा चिज गरिदियो भने हो, जे पनि गर्छु भन्ने नगर्ने भयो त अनि त्यो पुग्छ भन्ने कुरा त के भयो। तर स्थानीय स्तरमा चाहिँ कुनै ठाउँमा सबै ठाउँमा राम्रै भएको छ।
बुवाको सुझाव चाहिँ के छ नेताहरूलाई? अब
सुझाव त देशको लागि गर्दै त्यही नै राम्रो हो कि सबले देशको लागि गर्नु पऱ्यो, जनताको लागि गर्नु पऱ्यो, त्यही नै हो सुझावहरू के हो।
अहिलेसम्म चाहिँ जति गर्नु पर्थ्यो यिनले गरेनन् भन्ने छ तपाईँको।
होइन, गरेन भने समग्रमा चाहिँ जस्तो गर्नुपर्ने हो, बोलेको चिज हुनुपर्ने हो। केही न केही भनेको 100 100 नभयो भने कमसेकम 25% 50% त हुनुपर्ने हो नि त। अब त्यो चाहिँ केही पनि भएन अहिलेसम्म।
अब यो वृद्धहरूको लागि चाहिँ, अब हजुर ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, तपाईँहरूका लागि चाहिँ के गरिदिए हुन्थ्यो भन्ने छ बुवा?
होइन, हाम्रो लागि त के गर्यो भने हाम्रो लागि त अब गरिदिएकै छ भन्नु पऱ्यो। हस्पिटलहरू गरिदिएको छ, ज्येष्ठ नागरिकको दिएको छ, भत्ता दिनेले भत्ता पाएको छैन होइन। अब त्यसको लागि त केही छैन, समाज राम्रै गरेको छ।
जो समाजका लागि राम्रो काम गरून् भन्ने यहाँको चाहिँ सुझाव छ।
समाजको लागि र देशको लागि, सबभन्दा त देशको लागि हो नि। देशको लागि भए त समाजको लागि त्यसै भइहाल्यो नि, त्यही हो।
हजुर बुवा, धन्यवाद बुवा। हामीसँग यहीँका एकजना अर्का स्थानीय हुनुहुन्छ, यहाँको शुभ नाम? नमस्ते। के छ भोट माग्न आएका आएनन् नेताहरू हजुरसँग चाहिँ?
भोट माग्न हल्का फुल्का त आएकै छन्, नेताहरू आएको छैनन्, प्रचार प्रसारण भएको छ।
ए नेताहरू आएका छैनन्, उनीहरूको प्रचार प्रसार गर्ने टोली चाहिँ आएको छ।
हजुर,
के भन्छन्, किन भोट दिने अरे उनीहरूलाई? यसो हामी यसो यसो गर्छौँ त्यस कारणले भोट दिनु भन्छन् कि भोट देऊ भोट देऊ मात्रै भन्छन् उनीहरू?
नै खालि लाउड स्पिकर साउन्ड बक्स लिएर चाहिँ प्रचार गर्दै हिँडेको मात्रै छन्, अझै भोट माग्न प्रत्यक्ष आएको छैनन्।
किन यसपालि खोइ तपाईँहरूको भोट चाहिएन छ कि क्या हो? नेताहरूलाई मागेकै छैनन्, अब दिने कि नदिने के सोच्नु भएको छ?
अब दिन त दिनै पऱ्यो नि, नेपालको नागरिक भइसकेपछि अब दिने हो।
के छ तपाईँको चाहिँ सुझाव? अनि योभन्दा अगाडि पनि उनीहरू भोट माग्न आएका थिए, केही तपाईँहरूलाई भनेका थिए होला नि, त्यो काम गरे गरेनन्, के छ
नै हाम्रो गाउँ मतलब पालिकाको वडा अध्यक्ष चाहिँ पिछल्लो वर्ष मतलब 74 सालमा विजय हुनुभएको है। उहाँले चाहिँ राम्रै काम गर्नुभएको छ।
तपाईँको चाहना चाहिँ के छ, अब के गरिदियो हुन्थ्यो भन्ने छ?
के गर्ने भन्ने अब चाहिँ त्यही हो, समाजलाई राम्रो गरून्, देशलाई राम्रो गरून्, त्यही चाहना हो।
अहिले चाहिँ यो स्थानीय सरकार जुन अघि गाउँ गाउँमा सिंहदरबारको कुरा मैले गरेको थिएँ, यो गाउँ गाउँमा सिंहदरबार चाहिँ आयो कि आएन त?
हजुर, खै त्यस्तो त थाहा भएन।
भनेको सेवा सुविधाको हिसाबले तपाईँहरूलाई काम गर्न जाँदा त्यो आफ्नो वडाहरूमा जाँदाखेरि सहज भएको छ अहिले?
भएको छ, भएको छ।
हामीले स्थानीयहरूसँग कुराकानी गऱ्यौँ। अब स्थानीय सरकार आइसके पछाडि केही वडाहरूमा राम्रा काम पनि भएका छन्, केही वडाहरूमा काम भएन भन्ने गुनासो पनि छ र विशेष गरी आम नागरिकहरूले अझै पनि स्थानीय सरकारले जति काम गर्नु पर्थ्यो त्यति काम हुन सकेन भन्ने गुनासो भने सर्वत्र छ। त्यसतर्फ भने जनप्रतिनिधिहरूको ध्यान किन पुगेन भन्ने प्रश्न छ। र अर्को ज्वलन्त प्रश्न चाहिँ भोट माग्ने बेलामा आउँछन् र लाउड स्पिकरमा गाडीमा प्रचार प्रसार गर्दै हिँडिरहे पनि उनीहरूले नागरिकसँग भेटेर भने मत नमागेको यहाँका नागरिकहरूको धारणा रह्यो र हामी अरू पनि नागरिकहरूको आवाज आजको श्रृङ्खलामा समेट्नेछौँ। मसँग अहिले केही युवाहरू हुनुहुन्छ, यहाँहरूलाई हिमालय टेलिभिजनको ग्राउन्ड जिरोमा स्वागत छ।
नमस्ते।
नाम के हो भाइको नाम?
प्रकाश।
तपाईँको नाम?
गणेश।
अब वैशाख 30 गते निर्वाचन हुने कुरा थाहा छ तपाईँलाई?
हजुर थाहा छ,
के छ यहाँनिर भोट माग्न नेताहरू तपाईँहरूको गाउँ गाउँमा आउनु भएको छ कि छैन?
आउनुभएको छ।
ए, तपाईँको गाउँमा?
आउनुभएको छ, यही सँगै हो।
एउटै गाउँ छैन तपाईँहरूको?
हजुर।
कुन कुन पार्टी छन् यहाँ, कुन कुन पार्टी आउँछ यहाँ भोट माग्न?
काङ्ग्रेस, एमाले अनि माओवादी।
हजुर त्यही हो।
त्यही पार्टीहरू। अनि के भन्छन् उनीहरू, युवाहरूका लागि हामी के गर्छौँ भनेर भनिरहेका छन्,
अब हामी त क्लबमा हो, अब क्लबमा आउँछन् भन्छन्, सहयोग गर्छन्, अब हेरौँ कस्तो गर्छन् भनेर।
के सहयोग गर्छु भनेका छन्?
अब त्यही ग्राउन्ड बनाउन बजेटहरू होइन, अनि क्लबको लागि युवाहरूको लागि के कस्तो गर्नुपर्छ भनेर अब युवाहरूले सरसल्लाहले हामीलाई भन्यो, अनि त्यही उस अनुसार हामी सब पुरा गर्ने भनेर भनिराख्नु भएको थियो। के अरे अब अगाडि हेरौँ के कसो गर्नुहुन्छ।
योभन्दा अघिल्लो चुनावको बेलामा पनि यस्तै भनेको थियो होला नि, त्यतिखेर भनेको कुरा चाहिँ गरे उनीहरूले?
गर्न त अलिअलि गरेछन्, अब भोट आउने बेला गरिरहेछन्, अरू बेला त खोइ त्यस्तै हो।
अब तपाईँको भनौँ 1 वर्ष 2 वर्ष नजिक आयो भने होइन, बल्ल यता विकास हुन सुरु भएको।
अब भोट
अब त्योभन्दा अगाडि त 5 वर्षमा हुन्छ मैले सुनेअनुसार होइन, भोटिङ 5 वर्षमा अब 2 वर्ष नि बाँकी रह्यो, अब अर्को चुनाव आउँदा त बल्ल यो सब भइरह।
ए, भनेको चुनाव आउन आउन लागेपछि चाहिँ विकासको काम सुरु हुन्छ, नेताहरू आउन थाल्छन्।
त्यही भनौँ न। अब यो पालि गएपछि अब अर्कोचोटि कस्तो हुन्छ हेरौँ होइन। योभन्दा अहिले त अब यो हालकैमा भनौँ, यो अहिले यो सब पिच सिच सबै भएको
यो भनेको चुनाव आउन लागेपछि भएको पिच हो यो।
होइन, यो तुरुन्तै होइन, केही वर्ष भयो भनौँ होइन, तर नि अब हुने काम अबेला भयो।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यी नेताहरू जो जो भोट माग्न आइरहेछन् नि उनीहरूलाई तपाईँको केही सुझाव छ?
अब राम्रो काम गरे पार भोट दिने हो, नत्र अब यस्तै हो कि अब जुन पार्टीले राम्रो काम गर्छ त्यसै।
तपाईँ के भन्नुहुन्छ?
त्यही हो, अब जसले राम्रो गर्छ त्यसैले हेर्ने होइन, उसले हामीले हेरेर।
युवाहरूको विचार हामीले बुझ्यौँ। जब चुनाव आउँछ नेताहरू गाउँ गाउँ आउँछन् र उहाँहरूको पनि चाहना र नेताहरूलाई अनुरोध छ जसले राम्रो काम गर्छ उसलाई मत हाल्छौँ भनिरहनु भएको छ उहाँहरू। त्यस कारणले पनि जनप्रतिनिधिले राम्रो काम गरेतर्फ ध्यान दिनुपर्छ भन्नेमा नै उहाँहरूको पनि जोड देखिन्छ। अहिले एकजना साइकलमा आउँदै हुनुहुन्छ, म उहाँसँग पनि यो चुनावी सरगर्मीबारे बुझ्छु। एकैछिन मैले यहाँलाई रोकेँ। नमस्कार। नमस्कार। हजुर, कहाँबाट आउनुभयो?
म सिहारी गाउँपालिकाबाट।
ए, हजुरको नाम चाहिँ?
बाबुलाल।
ए, कहाँ जान लाग्नु भएको अहिले?
म यहीँ लालपुर।
ए, अनि यो गर्मी बढिया छ, निकै गर्मी होला अहिले त।
गर्मी छ,
अब यो चुनाव आउँदैछ, थाहा छ तपाईँलाई?
थाहा छ।
कहिले छ चुनाव?
ए 30 गते।
वैशाख 30 गते।
हजुर।
अनि के छ तपाईँको गाउँघरतिर भोट माग्न नेताहरू आएका छ कि छैनन् अहिले?
आउनु त आउँछ, बहुत डेली डेली आउँछन् आजकल।
ए, दिनकै आउँछन् आजकल। अनि कति भयो यसरी दिनकै नेताहरू आउनु थालेको चाहिँ?
अब खै अब के के आउँछ, म त अब बेरामा आदमी, घरमै बस्छु, बाहिर पनि जान्न। यही हो।
भनेको चुनाव आएपछि चाहिँ दिनकै आउँछन्।
आउँछ।
अनि के भन्छन् तपाईँहरूलाई, भोट हाल्नु पर्यो, हामी यो यो गर्छौँ भनेर के के भन्छन् त?
अब भनेका छन् कि मलाई दिने, यसमा दिने, उसमा दिने, यही हो, अरू के हो।
होइन, तपाईँको गाउँमा म यो यो काम गर्छु त्यस कारणले मलाई भोट दिनुहोस् भन्छन् कि अरू के भन्छन्?
भोटै दिने भन्छन् त, अरू के भन्ने।
तपाईँलाई चाहिँ के छ, भोट दिन मन कतिको लागेको छ त?
मलाई त एकदम राम्रै लागेको छ।
अनि नेताहरूले काम गरेका छन् तपाईँको गाउँतिर?
गरेका छन्।
के के गरेका छन्?
अब के के अब यो अब के अब पोल सोल यताउता गरे, अब रोड सोड सब पनि बनाएछन्, घर पनि बनाएछन्।
अनि किसानको लागि तपाईँहरू त अब खेतीपाती पनि गर्नुहुन्छ नि, तपाईँलाई केही सहयोग गरेका छन्?
हाम्रो त गरेका छैनन्, अरूहरूको गरेका छन्। कसैको घर बनाएछन्, अरू यही हो कुली कुलामा यही रोड सोड निकालेका छन्, बस यो।
तपाईँहरूको लागि चाहिँ किन नगरेका होला नि त अरूलाई गर्दाखेरि?
खै अब उनीहरूको चाल होला।
आज हामी भुइँ तहका मानिसहरूले यो निर्वाचनलाई कसरी हेरिरहनु भएको छ हामी उहाँहरूको विचार बुझिरहेका छौँ र यो क्रममा हामी ओम सत्या 1 पछाडि हामी तिलोत्तमा 17मा आइपुगेका छौँ र हामी यहाँ पनि यहाँका नागरिकहरूको आवाज बुझ्नेछौँ। र म एकजना दाइ देखिराखेको छु, उहाँ यति बेला यो पानी चलाइरहनु भएको छ। दाइ नमस्ते। नमस्ते।
नमस्ते नमस्ते। हाम्रो बद्री प्रसाद थारू तिलोत्तमा 17 अमराहवा।
भर्खर तपाईँको त काममा गएर आउनुभयो जस्तो छ, यहाँ पानीले हातखुट्टा धुँदै हुनुहुन्छ।
के गर्ने अब काम त गर्नै पर्यो, नगरेर त कहाँ खान पाइन्छ र।
गर्मी बढ्यो होइन अहिले त?
गर्मी बढी छ।
अब यो तपाईँहरूको गाउँमा यहाँ झन्डा पनि झुन्डाको कुन पार्टीको झन्डा यो थाहा छ हजुरलाई?
यो काङ्ग्रेसको हो, दनबहादुर चौधरी उहाँले उठ्नु भएको छ।
ए ए उहाँ उठ्नु भएको छ। के छ उहाँहरू के भनिरहनु भएको छ? भोट मागेको छ कि छैन यहाँसँग?
भोट त माग्न आउनुहुन्छ, किन भोट त माग्नै पऱ्यो, नमागेर त कहाँ हुन्छ।
मागिसक्नुभयो भोट तपाईँलाई?
आउनुभएको थियो।
अनि के भन्नुहुन्छ उहाँहरू भोट माग्दा हामी के के गर्छौँ भन्नुहुन्छ?
केही पनि अब भोट माग्न आएछन्, के भन्छन्। अब पहिल्यै जितेको मान्छे हुन्, पहिल्यै जितेको मान्छे हुन्।
भनेको ए पहिला जितेकै मान्छे दोहोरिनु भएको छ। अनि यो गाउँको लागि म यसो गर्छु, तपाईँहरूका लागि यो यो सुविधा दिन्छु भन्नुहुन्न उहाँले?
उहाँले अहिले त भनेको छैनन्, अब जिते पो भन्छन्। काम त गरिराखेछन्, राम्रै मान्छे छन्, त्यस्तो त खराब छैनन्। भोलि
योभन्दा अगाडि पनि तपाईँलाई यो यो गर्छौँ भनेर उनीहरूले भनेका थियो होला, त्यो सबै काम गरे
होइन भन्नुभएको थिएन, तर काम त सकेसम्म गर्नुभएछ। अब पाए पो झन् राम्रो गर्छन्।
भनेपछि तपाईँलाई चाहिँ जनप्रतिनिधि आए पछाडि राम्रो काम गर्छन् भन्ने लाग्छ।
लाग्छ, त्यही लाग्छ।
के सुझाव दिनुभएको छ तपाईँहरूले? यसो यसो गर्नुहोस् भनेर सल्लाह दिनुभएको छ कि छैन उहाँहरूलाई?
सल्लाह त हामी त अब के सल्लाह दिने, अब पुरानो मान्छे हुन्, राम्रै मान्छे हुन्, चौधरी पनि हुन्, हामी पनि चौधरी जो हो, सकेसम्म चौधरीले जो दिन पर्यो।
भनेपछि तपाईँले आफ्नै थरको भएर उहाँ चाहिँ भोट दिनुभएको?
होइन, थरको भएर पनि अब राम्रो मान्छेले राम्रै भन्न पर्यो, नराम्रो मान्छेलाई त अब के भन्न पर्यो।
ए उहाँ चौधरी आफ्नो थरको नै हुनुभयो, राम्रो पनि काम गर्नुभएको छ।
राम्रो पनि हुन्, बोली वचन पनि राम्रै छ। अब के भन्ने, त्यो
ए भनेपछि जो चुनाव लागेको छ यो गाउँमा चाहिँ
चुनाव त त्यति आएको छैनन्। अब यो अस्ति आउनुभएको थियो, आएर जानुभयो। गाडी त बाहिर बाहिर दौडिराखेछ। अब
तपाईँहरूको घर घरमा आएर चाहिँ ल हामी यसो गर्छौँ हामीलाई भोट दिनुहोस् भनेर चाहिँ कुन कुन दलहरू आए यहाँ?
त्यो यहाँ त थुप्रै आएछन्, एमाले पनि आयो, माओवादी पनि आयो, ऊ राप्रपा पनि आयो, अरू त आएको छैनन्।
अनि उनीहरूले चाहिँ के भन्छन्? एउटै कुरा भन्छन् कि फरक फरक कुरा भन्छन्?
खोइ हाम्रो झन्डा देखेर भाग्छन्, मसित बोल्न पनि बोल्दैनन्। यो काङ्ग्रेसको झन्डा लगाएपछि देखेर हात नमस्कार पनि गर्दैनन्, हिँडिहाल्छन्। अब के भन्ने,
ए तपाईँको यो घर अगाडिको पोलमा चाहिँ काङ्ग्रेसको झन्डा रहेछ, त्यो भएर चाहिँ तपाईँलाई काङ्ग्रेस भन्ठानेर अरू पार्टीका मान्छेले तपाईँलाई चाहिँ बोलेनन्।
बोलेनन्, हिँड्दै हिँड्दै बोल्दै बोल्दैनन्।
ए कस्तो लाग्छ त्यसो गर्दा चाहिँ? अब तपाईँले चिनेकै मान्छेहरू हिँडिरहेको हुन्छन् अरू पार्टीमा पनि, नबोल्दा चाहिँ कस्तो लाग्दो रहेछ?
ए जम्मै हेर्नुहोस्, जसले आउँछ नमस्कार जम्मैले त दिन भन्न पर्यो। अब दिनेलाई त अब काङ्ग्रेसलाई दिने कि एमालेलाई दिने, अब त्यो त पछिको कुरो हो। अहिले तत्कालको कुरो त अब जुन छ आफ्नै ठाउँमा छ। हाम्रो यो चौधरी पनि ठिकै ठिकै गरिराखेछन् हरेक ठाउँमा, सबभन्दा सबैसित नराम्रो बोल्दैन, राम्रैसँग बोल्छन्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
ल हुन्छ।
दर्शकवृन्द, आज हामीले ग्राउण्ड जिरो निर्वाचन महासङ्ग्राम एउटा गाउँपालिका ओम सत्या 1 हुँदै तिलोत्तमा नगरपालिकाको वडा नम्बर 17मा आइपुग्यौँ र यहाँका आम मानिसहरूको आवाज सुनाउने प्रयास गऱ्यौँ। उहाँहरूले विशेष गरी के छन् यहाँका समस्याहरू, अहिले निर्वाचनको माहौलमा मत माग्न मानिसहरू, नेताहरू, विभिन्न दलका कार्यकर्ताहरू आउनुभएको छ कि छैन र उहाँहरूको नागरिकका प्रति कस्तो दृष्टिकोण छ भन्ने बारेमा हामीले उहाँहरूका आवाज समेट्यौँ। र हामी ग्राउण्ड जिरो निर्वाचन महासङ्ग्रामका क्रममा देश दौडाहामा छौँ र हामी नागरिक, त्यसै गरी जनप्रतिनिधिका आकाङ्क्षी र विभिन्न पेसा व्यवसायका मानिसहरूको पनि आवाज समेटिरहेका छौँ र हामी निरन्तर रूपमा यो क्रमलाई जारी राख्नेछौँ। र आजका लागि भने हामी निर्वाचन महासङ्ग्राम ग्राउन्ड जिरोको अन्तिमतिर आइसकेका छौँ। आजका लागि हाम्रा सहकर्मी छबि सापकोटा, राजेश बागचन्द, टेक्निकल इन्चार्ज गुञ्जन राज गिरीसहित म जगन्नाथ दुलाललाई पनि ग्राउण्ड जिरो रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका र यही आसपासको गाउँ ओम सत्या 1 को यो नागरिकहरूको आवाजसहित म पनि आजको यो श्रृङ्खलाबाट बिदा चाहन्छु। भोलिको ग्राउण्ड जिरो तौली हावाबाट भेट हुनेछ।
निर्वाचन महासंग्राम ग्राउण्ड जिरो। हिमालय टेलिभिजन तपाईंकै ठाउँबाट तपाईंकै आवाज बोल्दै ग्राउण्ड जिरो।